Hello, welcome to Cricket Sanjeev. नेपालले दोस्रो वार्मअप म्याचमा कतारलाई 16 रनले हराइसकेको छ। ब्याक टु ब्याक दुईवटै वार्मअप म्याचमा नेपालले निकै राम्रो पर्फर्मेन्स गरेको छ। आज यो अन्तिम वार्मअप म्याच पनि रहेको थियो वर्ल्ड कप क्वालिफायर भन्दा पहिलाको, र यो म्याचमा नेपालले हराएको छ। नेपालले टिक गर्नुपर्ने बक्स कुशल भुर्तेल फर्ममा आएका छन्। कुशल भुर्तेलले गुड रन बनाएका छन् र ओभरअल रूपमा आज नेपालले अलराउन्डरलाई भन्दा ब्याटरहरूलाई चान्स दिएको थियो ब्याटिङ गर्नको लागि। हामीले खेलमा हेऱ्यौँ भने र ओभरअल जुन कुराहरू नेपालले आउटपुट निकाल्न खोजेको थियो यो म्याचबाट मोस्ट अफ the कुराहरूको आउटपुट निकालेको छ भन्न सक्छौँ। ओमानलाई पहिलो म्याचमा हराएको थियो भने दोस्रो म्याचमा कतारलाई हराएको छ। 170 रनको टार्गेट दिएको थियो र ओमान 154 रनमा 6 विकेट गुमाउन सक्यो र नेपालले 16 रन, 18 रन होइन 16 रनले आजको दोस्रो वार्मअप म्याच जितेको छ। Welcome everyone to our channel Cricket Sanjeev. यो हो post match analysis Nepal versus कतारको वार्मअप म्याच पछिको। तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, सो that तपाईँहरूले कुनै पनि अपडेट, कुनै पनि एनालाइसिस मिस गर्नुहुने छैन। Welcome to this new video. अगाडि बढाउँ र नेपालको कुरा गर्दा वर्ल्ड कप क्वालिफाई हुनु छ नेपालको लागि। नेपाल वर्ल्ड कप क्वालिफायरको लागि ओमानमा छ यो टाइममा र दुईवटा वार्मअप म्याच नेपालले भर्खरै खेलिसकेको छ र पर्सि पहिलो म्याच खेल्नेछ वर्ल्ड कप क्वालिफायरको। र यो म्याचको बारेमा कुराकानी गर्दा आज नेपालले फर्स्टमा ब्याटिङ गरेको थियो र नेपालले अघि पनि हामीले कुरा गऱ्यौँ धेरैजना ब्याटरहरूलाई मौका दिएको थियो। आज नेपाललाई एउटा ठुलो चुनौती थियो, त्यो भनेको कुशल भुर्तेलको फर्म र लक्किली भन्नुपर्छ कुशल भुर्तेल फर्ममा आएका छन्। कुशल भुर्तेलले एउटा क्विक फायर इनिङ खेलेका छन् भन्नुपर्छ। 56 रनको 33 बलमा 5 चौका र 3 छक्काको मद्दतले र कुशल भुर्तेल फर्ममा आउनु नेपालको लागि निकै महत्त्वपूर्ण छ। उनले केही टाइम क्रिजमा स्पेन्ड गरेका छन् र गोइङ टु the tournament अगाडि यो नेपालको लागि निकै महत्त्वपूर्ण कुरा हो, किनभने वेस्ट इन्डिजसँगको खेलमा पनि उनी लास्ट खेलमा थोरै रन स्कोर गरेका थिए र फर्स्ट वार्मअप म्याचमा त्यति धेरै रन स्कोर गर्न सकेका थिएनन्। आसिफ हाम्रो गुड फर्ममा छन् ओपनर। वेस्ट इन्डिजसँगको सिरिजमा पनि फर्स्ट वार्मअप म्याचमा पनि उनले अर्धशतक बनाएका थिए र कुशल भुर्तेल पनि फर्ममा आइसकेका छन्। It's a very good news. त्यो सँगसँगै मिडलरको पार्टमा कुरा गर्दा रोहित, दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले पनि रन बनाएका छन्। यी सिरिजहरूमा रोहित पौडेलले आज बनाएनन् तर कुशल मल्लले आज 38 रन बनाए, नट आउटको इनिङ खेले। त्यसै गरी दिपेन्द्र सिंह ऐरीले पनि आज रन बनाए र it's very good news for Nepali cricket fan र हामी सबैलाई, किनभने वर्ल्ड कप क्वालिफायरमा जाने बेलामा we want our all batsmen firing र त्यही नै भएको छ। आजको म्याचमा हामीले टिक गर्न खोजेको बक्स जुन ब्याटिङको पार्टमा छ त्यो चाहिँ हामीले टिक गर्न सफल भएका छौँ। तर एउटा पार्ट हामीले हेऱ्यौँ भने ब्याटिङमा नेपालको ओभरअल पार्ट हेऱ्यौँ भने ओपनिङमा निकै राम्रो ब्याटिङ गरेका थिए। कुशल भुर्तेल फर्ममा थिए र कुशल भुर्तेल सँगसँगै मिडलरमा पनि हामीले राम्रो रन बनाएका थियौँ, तर आज हामीसँग फिनिसरहरू थिएनन्। त्यसले गर्दा लास्टको ओभरतिर हामीले हेऱ्यौँ भने नेपालको ओभरअल रन रेटको बारेमा कुरा गऱ्यौँ भने, ब्रेकडाउन गरेर त्यसलाई ओभरअल रूपमा कुरा गऱ्यौँ भने फर्स्ट 6 ओभरमा नेपालले 52 रन बनाएको थियो। त्यसमा नेपालको रन रेटको कुरा गऱ्यौँ भने 8 को रन रेट थियो। ल मिडल ओभरमा कुरा गऱ्यौँ भने 6 to 10 ओभरमा नेपालको रन रेट जम्मा 7.5 को थियो। त्यसै गरी 10 to 16मा चाहिँ नेपालले राम्रो रन बनाउन सकेको थियो। त्यसपछि एक्सेट गरेको थियो, 9.66 को रन रेट थियो त्यो ओभरमा। र लास्टमा भने लास्टको डेथ ओभरमा भने नेपालले जम्मा 7.5 को रन रेटमा रन बनाउन सक्यो। र हामीले हेऱ्यौँ भने आफ्टर the power play पनि नेपालको स्कोरिङ रेट घटेको छ र डेथमा पनि घटेको छ। After the power play we can understand, किनभने सबै खेलाडीहरूलाई टाइम स्पेन्ड पनि गर्नुपर्ने थियो, फर्ममा पनि आउनुपर्ने थियो, मिडलमा केही हामीले विकेट पनि लुज गरेका थियौँ। तर डेथमा हामीले 7.5 is quite लो, किनभने डेथको 5 ओभरमा हामीसँग जुन लेभलको ब्याट्सम्यानहरू थिए हामीले मिनिमम पनि 10 को रन रेटले रन बनाउन सक्नु पर्थ्यो। अल्दो आज हामीसँग करण केसी, सोमपाल कामी, आलिद जो फिनिसर ठुलो चौका छक्का हान्ने खेलाडी हुन्, उनीहरूले ब्याटिङ गरेनन्। आज हामीले आरिफलाई मौका दियौँ र सन्दीप जोरा खेलिरहेका थिए र Sandeep Jora, Arif they are not the finisher, उनीहरूले मिडल ओभरमा ब्याटिङ गर्न सक्छन् तर फिनिसिङ रोल जाने बित्तिकै ठुलो चौका छक्का हान्न सक्ने खेल दुवैमा छैन। दो सन्दीप जोराले ठुलो छक्काहरू हान्न सक्छन् तर त्यसको लागि is Rohit Paudel type of player, जसले थोरै आफ्नो इनिङलाई अगाडि बढाएपछि इनिङको सेकेन्ड स्टेजमा चाहिँ उनले ठुलो चौका छक्का प्रहार गर्न सक्छन्। र आजको म्याचमा थोरै अफ पार्ट भनेको चाहिँ नेपालले जुन लास्टको 5 4 4 5 ओभर छ, त्यसलाई चाहिँ क्यापिटलाइज गर्न सकेन। दो हामीले आजको म्याचमा प्रमुख अब्जेक्टिभ भनेको मेबी कुशल भुर्तेलको फर्म थियो, अरू अरू ब्याट्सम्यानहरूलाई पनि मौका दिनु थियो, तर हामीसँग लोकेश बम थिए, सन्दीप जोरा थिए र आरिफ थिए ब्याटिङमा लोअर अर्डरमा। तर लास्टको 5 ओभरमा हामीले धेरै रन बनाउन सकेनौँ, जस्ट 7.5को रन रेटले रन बनायो। त्यो कुरा चाहिँ नेपालले सुधार्नुपर्छ गोइङ फरवर्ड। र I hope जब आलिद आउनेछन्, करण केसी आउनेछन्, सोमपाल गुल्सन आउनेछन्, त्यो बेलामा they can play a big shot र लास्टको 5 ओभर नेपाललाई खासै ब्याटिङ वाइज चाहिँ समस्या नहुनुपर्ने हो र हुँदैन जस्तो लाग्छ। र आजको खेलको बलिङ वाइज कुरा गरौँ भने बलिङमा नेपालले 154मा 6 विकेट गयो उसको, 20 ओभर खेल्न सफल भयो। करण केसी सधैँ झैँ करण केसी कतारसँग म्याचमा धेरै विकेट लिने खेलाडी पनि हुन्। Good to see him in the form. उनले आज 3 विकेट लिए, 36 रन दिए, थोरै एक्सपेन्सिभ पनि भएका थिए पछि। दिपेन्द्र सिंह ऐरे एज अलवेज 1 विकेट लिए, निकै किफायती पनि बलिङ थियो, जम्मा 28 रन दिएका थिए। ललितले आज बलिङ गरे, 1 विकेट लिए, 26 रन दिएर। नन्दन यादव वाज गुड, 21 रन दिए, 1 विकेट लिए। सन्दीप लामिछाने वाज विकेटलेस आजको खेलमा, 3 ओभर बलिङ गरे। लास्ट म्याचमा उनले विकेट लिएका थिए। He is getting a good match time before going to the major tournament. त्यो निकै महत्त्वपूर्ण कुरा हो नेपालको लागि। दो आज उनले विकेट लिएका छैनन्, तर going forward to the tournament he will be a very very key player for Nepal. Wicket taking बलरको रूपमा इकोनोमिकल भन्दा पनि leg spinner Sandeep Lamichhane he will be a one of the trump card for Nepal going forward. र विकेट टेक लिन पऱ्यो भने कप्तानले बोलाउने मान्छे सन्दीप लामिछाने, नन्दन यादव हुनेछन्। रन रोक्नु पऱ्यो भने, क्विक ओभर गर्नु पऱ्यो भने दिपेन्द्र सिंह ऐरी हुनेछन्। त्यो हिसाबले हेर्दाखेरि सन्दीप लामिछानेले वेस्ट इन्डिज म्याच गुमाएका थिए विभिन्न रिजनले, तर यो दुईवटा वार्मअप म्याच खेलिसकेका छन् र वर्ल्ड कप क्वालिफायरको लागि तयार अवस्थामा छन् सन्दीप लामिछाने। केही दिनमा गेमहरू छ। र ओभरअल आजको म्याच हेऱ्यो भने एउटा दुईवटा सुधार्नुपर्ने पार्ट, रनआउट, सन्दीप जोरा रनआउट भएका थिए। फेरि पनि हामीले लास्ट 5-6वटा म्याच हेऱ्यौँ भने सन्दीप जोरा धेरै रनआउटहरूमा इन्गेज भएका छन्, कहिले आफू रनआउट भएका छन् त कहिले आफ्नो पार्टनरलाई रनआउट गरिरहेका छन् भनौँ। अब it's happen कहिलेकाहीँ रनआउट भन्ने कुरा कोही खेलाडीले पनि चाहेर हुँदैन, तर क्लियर कलिङ, क्लियर कम्युनिकेसन यो पार्टहरूमा चाहिँ वर्कआउट गर्नुपर्छ। सायद त्यो रनआउट हुनुले पनि नेपालको लास्ट को 5 ओभरमा त्यति धेरै रन स्कोर गर्न नसक्नु थियो, किनभने Nepal was going to make a target around 180 प्लसको target वा 90 अराउन्ड रन बनाउन सक्थ्यो नेपालले, तर 170 रनमा नै नेपालले जम्मा 20 ओभरको खेल सकिएको थियो। सो त्यो कुरा चाहिँ सुधार्नुपर्ने छ। रनआउटको पार्ट र क्लियर कलिङको पार्ट भइ नै हाल्यो। डेथ ओभरमा रन स्कोर गर्ने पार्ट भयो, फाइनल 5 ओभरमा अलि धेरै स्पिडका साथ रन स्कोर गर्ने पार्टलाई सुधार्नुपर्नेछ र अरू पार्ट त नेपालले टिक गरेको छ। बिग थिङ is Sandeep लामिछानेले match practice पाएका छन्, कुशल भुर्तेल फर्ममा आएका छन् र ओभरअल हेऱ्यो भने नन्दन यादव पनि फिट छन्। जसरी हामीले आज उनले 4 ओभरै बलिङ गरे वेस्ट इन्डिजको म्याचमा, उनलाई थोरै ढाडमा सर्केको थियो भनौँ, अनि त्यसपछि उनले वेस्ट इन्डिजसँग अरू सिरिज खेलेका थिएनन्, तर वर्ल्ड कप क्वालिफायरका प्र्याक्टिस म्याचहरू खेलेका छन्। आज फुल 4 ओभरको कोटा पनि बलिङ गरेका छन्। यसले हेर्दाखेरि I think our bowling department will be fine. Sandeep Lamichhane र नन्दन यादव दुवैजना टिममा भइसकेपछि हाम्रो बलिङको विकेट टेकिङ गर्ने, मिडल ओभरमा विकेट टेक गर्नको लागि सन्दीप लामिछाने छन् र डेथमा विकेट लिनको लागि नन्दन यादव छन्। र ओपनिङ बलिङ स्पेलको लागि त हामीसँग करण केसी, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरीहरूले गरि नै हाल्छन्। त्यो हिसाबले अलमोस्ट हामीले सबै बक्सहरू टिक गरेका छौँ र back to back World Cup qualify हुनु छ नेपालको लागि। र वर्ल्ड कप क्वालिफाई एज जुन हिसाबले नेपालले क्रिकेट खेलिरहेको छ, जुन हिसाबले अरू टिमहरूले क्रिकेट खेलिरहेका छन्, we hope, we believe Nepal can easily qualify. कुनै हर्ट ब्रेक दिने छैन नेपालले भन्ने हामी आशा गर्न सक्छौँ। र बधाई छ नेपाली क्रिकेट टिमलाई यो वार्मअप म्याच जितेकोमा। हामी यो वर्ल्ड कप क्वालिफायरको तपाईँलाई भनिरहेका छौँ एक्सक्लुजिभ रूपमा न्युज, भ्युज, एनालाइसिस विभिन्न कुराहरू लिएर हाम्रो च्यानलमा रेगुलर रूपमा उपस्थित हुन्छौँ। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला। र हामी वर्ल्ड कप क्वालिफायरमा म्याचभन्दा अगाडि जसरी ESPN क्रिकबजहरूमा अगाडि लाइभमा आएर कुराकानी हुन्छ आधी घन्टा म्याचको, त्यसरी पनि कुराकानी गर्नेछौँ वर्ल्ड कप क्वालिफायरमा म्याचभन्दा पहिला र म्याच सकिसकेपछि पनि हामी कुराकानी गर्नेछौँ। त्यसैले हाम्रो लाइभ पनि हेर्न नभुल्नुहोला, यसरी एनालाइटिकल भिडियो पनि हेर्न नभुल्नुहोला। केही फिडब्याक छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ, यस्तो खाले गर्नु पर्यो, यस्तो कन्टेन्ट चाहियो भनेर will try our best to bring that content to you. र एट the end हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने ट्याक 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 सब्सक्राइब बटन थिचिहाल्नु होला। हामी फेरि भोलि नयाँ भिडियो लिएर आउँछौँ। त्यो बेलासम्म बाई, अल the best नेपाललाई वर्ल्ड कप क्वालिफायरको लागि र thanks for watching.